बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ
शब्दमा चाहिँ सहमत छैन। यथासम्भव भन्ने हुँदैन। लिखित प्रस्ताव छ, त्यसमा बहुमत छ।
यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
असम्भव भनेको कुरै छैन। यो बहुमतले पास हुने यो बहुमतले पास गर्ने थलोमा बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
यथासम्भव समेटी असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओढ्याउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो यहाँ। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन, अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त। यसमा
एकछिनलाई स्थगित।
छलफल गरौँ, छलफल गरेपछि एउटा निचोड आइहाल्छ। यथासम्भव भनेर
धन्यवाद। मिल्छ। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोललाई समय दिन्छु।
हामी 160 जनाले हस्ताक्षर गरेर नीति पहिला पास गरौँ, त्यसपछि अर्को कार्यसूचीमा लाग्नु चाहिँ नि राम्रो होला है। मेयर साहबज्यूलाई यो सुझाव दिन चाहन्छु।
आज बजेट प्रस्तुति मात्रै हुने भएकोले बजेटमा छलफल आज हुँदैन। बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ।
प्रवक्ताज्यू यसबारे स्पष्ट पारिदिन अनुरोध गर्दछु प्रवक्ताज्यूलाई। कता?
काठमाडौँ महानगरपालिकाको समृद्धिको लागि काम गरिरहेका छौँ र अहिले उठेका कुराहरू हिजोको ट्रेन्ड अनुसार हामीले फरक ढङ्गबाट प्रस्तुति गर्छौँ र समयलाई पनि हामी मध्यनजर काम गरिरहेका हुन्। नीति तथा कार्यक्रमको समय एउटा हुन्छ भने यो आर्थिक विधेयक र चाहिँ बजेटका कुराहरू पनि अलग समयमा नै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसरी बुझेको अवस्था थियो। तर संयोगवश आज हामीले नीति तथा कार्यक्रमको पनि आजै राखेका छौँ भने यो बजेटको पनि आजै राखेको भएको कारणले गर्दाखेरि दुवैलाई प्रस्तुत गरिकन एकैचोटि पास गर्ने गरिकन जाँदाखेरि यो पनि राम्रै हुन्छ जस्तो लाग्छ, किनभने हामी महानगरको हितमा काम गर्ने भएकोले त्यतातिर जाउँ भन्न चाहन्छौँ हामी र चाहिँ नीति तथा कार्यक्रमलाई चाहिँ छलफलको समय राखेर चाहिँ यता अगाडि जानु पर्ला जस्तो लाग्छ र बजेटलाई चाहिँ पेस गर्दा ठिकै हुन्छ जस्तो लाग्छ।
सभाध्यक्षज्यूको अनुमति लिएँ मैले बजेट प्रस्तुत गर्नको लागि। प्रमुखज्यू, म अघि बढ्छु।